नमस्कार, नेपाल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। अहिले पर्यटनको मौसम शरद ऋतुको आगमन भइसकेको छ र अहिले नेपालमा भ्रमणका लागि विदेशी पर्यटकहरू देखिन थालेका छन्। कोरोनाको सङ्क्रमणपछि नेपालमा पर्यटन क्षेत्र शून्यमा पुगेको थियो, तर यसपालि केही आशलाग्दो वातावरण देखिएको छ। अहिले नेपालमा पर्यटनको अवस्था कस्तो छ? नेपाली पर्यटन व्यवसायीहरूले हाल के समस्या भोगिरहनु परेको छ त? यस विषयमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा पर्यटन व्यवसायी मोहन लम्साललाई आमन्त्रण गरेका छौँ। नेपाल न्युजको स्टुडियोमा तपाईँलाई हार्दिक स्वागत छ।
हस्, thank you.
सर्वप्रथम म तपाईँसँग प्रश्न राख्न चाहन्छु, शरद याम सुरु भइसकेको छ, शरद ऋतु सुरु भइसकेको छ। शरद ऋतु नेपालमा पर्यटकहरू घुम्न आउने याम हो। के छ यसपालि पर्यटकको अवस्था?
हजुर, धन्यवाद। एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ। यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर सबैलाई थाहा छ, नेपालको मेन सिजन हो, स्पेसली ट्रेकिङ र माउन्टेन क्लाइम्बिङको लागि। हामीले नेपाल सरकारलाई करिब म अमेरिका फर्केको जुलाईको 25 तारिक, त्यसपछि हामी भेटघाट गरेका थियौँ। प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्री, अर्थमन्त्री, सिसिएमसीको चिफ लगायत सबैलाई भेटेका थियौँ। त्यति बेलै नै अहिले जुन डिसिजन भयो, भर्खरै डिसिजन भयो करिब हप्ता दिन अगाडि, यो डिसिजन चाहिँ हामीले जुलाईमै गरिदिनुहोस्, त्यो भयो भने नेपालको टुरिज्म एउटा फड्को मार्छ भन्ने कुरा गरेका थियौँ। त्यति बेला हामीले दुईवटा माग राखेका थियौँ। एउटा चाहिँ नि डबल भ्याक्सिन लगाएकोलाई चाहिँ नि फुल्ली भ्याक्सिन भनौँ, डबल सिङ्गल भ्याक्सिन पनि छ, फुल्ली भ्याक्सिन भएकोलाई अन एराइभलमा भिसा र क्वारेन्टाइन बस्नु नपर्ने। दोस्रो चाहिँ नि PCR test negative लिएर आउनेलाई यहाँ चाहिँ 5 दिन बसेपछि उनीहरूलाई चाहिँ नि 5 दिनपछि फेरि रिचेक गर्ने र नेगेटिभ आएकोहरूलाई चाहिँ उनीहरू ट्रेकिङ जान्छ भने ट्रेकिङ अथवा उनको आफ्नो एक्सपिडिसन टुर वाटेभर जान दिने यो निर्णय गरिदिनुहोस् भनेर हामीले निकै प्रयास गऱ्यौँ। र फलस्वरूप अब एउटा निर्णय त भयो। अब त्यसले चाहिँ अलिकति तपाईँले ल्याएको क्वेसनमा मैले जोड्न खोजेको, त्यो निर्णय चाहिँ नि भयो, डबल फुल्ली भ्याक्सिनलाई चाहिँ नि अन एराइभल भिसा दिने निर्णय चाहिँ भयो। तर अर्को पक्ष चाहिँ के भइदियो भने जुन नेगेटिभ PCR लिएर आउनेहरूलाई चाहिँ झन् पहिला चाहिँ आइरहेको थियो, अहिले झन् रोक्ने काम भयो कि यो निर्णयले। आएर उनीहरू 5 दिन 6 दिन बसेर त्यो फेरि रिटेस्ट गरेर गइरहेको थियो ट्रेकिङ टुर। अहिले चाहिँ नि अब डबल भ्याक्सिनलाई मात्रै इन्ट्री भयो। अब यो भ्याक्सिन नभएको नेगेटिभ PCR negative test लिएर आएर यहाँ क्वारेन्टाइन बसेर जानेहरूलाई चाहिँ अहिले भिसा दिइरहेको छैन सरकारले। त्यसले गर्दा अलिकति हामीले सोचे जति, हजुरले भने जस्तो यो सिजन आयो यसमा के छ अवस्था भनेर त्यो सोचे जति आउने थियो, अलि टाइममा डिसिजन गरिदिएको भए राज्यले, तर लेट डिसिजन भएर फेरि डिसिजन पनि अपुरो डिसिजन आएको कारणले त्यति धेरै त आउँदैन, तर नहुनुभन्दा केही हदसम्म चाहिँ राम्रो भएको छ। यसलाई अब हामी पर्यटन व्यवसाय उत्साहित छौँ र अहिले पनि ग्रुपहरू आइरहेको छ। जस्तो थुप्रै हामीले ठमेलमा टुरिस्टहरू देखिरहेछौँ। हिजोको जिरोको अवस्थाबाट अहिलेको अवस्था यतिकोलाई पनि हामीले अब राज्यलाई धन्यवाद दिनैपर्छ। फेरि
अहिले जुन नेपालमा आइरहनु भएको पर्यटकहरूलाई उनीहरूको व्यवस्थापन गर्नको लागि र तपाईँहरूले उनीहरूको जुन यात्रा सुरक्षित गर्नको लागि के कस्तो व्यवस्थापन गरिरहनु भएको छ?
हामीले अब यो WHO र नेपाल सरकार स्वास्थ्य मन्त्रालय दिएको मापदण्डमा रहेर हामीले चाहिँ यो अर्गनाइज गरिरहेछौँ। हिजो अब हजुरले पनि देखिसक्नुभयो, मेरै पनि थियो मनासलु एक्सपिडिसन, मनासलु चढ्न गएको एउटा ग्रुप र अरू थुप्रै ग्रुपहरू थियो। हामीले चाहिँ नि अब हाम्रो कामदारहरू देखि लिएर सबैको PCR test, even मैले चाहिँ नि भरिया भारी बोक्ने भरियाहरूको पनि PCR test गराएर नेगेटिभ आउनेहरूलाई मात्रै पठाएको थिएँ। र अब कुकहरू, हाम्रो गाइडहरू, क्लाइम्बिङ शेर्पाहरू सबैको हामी PCR test गरेर नेगेटिभ आएकोलाई पठाउँछौँ। र अब अरू स्वास्थ्यका प्रावधान हामी मास्क लाउने, सेनिटाइजरहरू अब गर्ने, क्याम्पमा एकदम राम्रो साबुन पानीले हात धोएर खाना बनाउनेदेखि सर्भ गर्नेदेखि लिएर यो कुराहरू लोकल लजेसहरूलाई पनि हामीले त्यसरी नै रिक्वेस्ट गरेका थियौँ।
र त्यसरी नै हामी स्वास्थ्यको प्रोटोकलभित्र रहेरै अर्गनाइज गरिरहेको छौँ।
अहिले नेपालमा पर्यटकको जुन आगमन भइरहेको छ, यहाँहरूका विदेशी जुन सहयात्रीहरू हुनुहुन्छ, विभिन्न एजेन्टहरू हुनुहुन्छ, उहाँहरूको भनाइ के छ र फेरि पुनः नेपालको पर्यटन व्यवसायलाई पुरानै स्थितिमा पुर्याउनको लागि तपाईँहरूको चाहिँ विदेशी सहयात्रीहरूको चाहिँ भनाइ के छ?
हजुर, उहाँहरू पनि अहिले चाहिँ एक दुईवटा प्रोटोकलले चाहिँ उहाँहरू अलिकति हच्किरहनु भएको अवस्था छ अहिलेको अवस्थामा।
जस्तो के हजुर के हो
त्यो चाहिँ अघि भने मैले मेन्सन पनि गरेँ, PCR negative लिएर अरू देशले पनि इन्ट्री दिएको छ। जब ऊ क्वारेन्टाइन बस्छु भन्दाखेरि किन हामीले रोक्ने? संसारभरि नेगेटिभ PCR test लिएर त उडिरहेकै छ, तर हामी कहाँ अहिले भिसा दिँदैन। हिजोका दिनसम्म थियो, अहिले भर्खरै अस्ति जारी भएको प्रोटोकल अनुसार चाहिँ बुझाइ के रह्यो भने गभर्मेन्टको सरकारी कर्मचारीहरूको बुझाइ के रह्यो भने होइन यो क्वारेन्टाइन बस्नु नपर्ने यो त हो, तर दुईवटा भ्याक्सिन फुल्ली भ्याक्सिन भएकोलाई मात्रै भिसा दिने हो। त्यही कुरा बुझाउँछ अहिलेको निर्णयले। यो चाहिँ नि नेगेटिभ PCR लिएर आउनेहरूलाई हामी भिसा दिँदैनौँ भन्ने कुरा चाहिँ आएको छ नि।
हजुर बुँदागत रूपबाट भन्दाखेरि के भयो भने राम्रो हुन्छ भन्ने तपाईँको भनाइ?
अब 1 2 3 भन्नुपर्दा हामीलाई आउन दिनु पर्यो। फुल्ली भ्याक्सिनको त ठिक छ, अहिले भएको निर्णय एकदम ठिक छ। जो भ्याक्सिनेटेड छैन उनीहरूलाई पनि आउन पाउनु पर्यो। उनीहरू नेगेटिभ PCR test गरेरै आउँछ। यहाँ आएर 5 दिन जति क्वारेन्टाइन बसेर फेरि रिटेस्ट गरेर उनीहरू नेगेटिभ पोजिटिभ भए गेस्ट आफै जाँदै जाँदैन, उनी बिरामी छ भने ऊ माउन्टेनतिर जाँदै जाँदैन अथवा टुरमा जाँदै जाँदैन। अब नेगेटिभ छ भने पाँचौँ दिनसम्म राखेर छैटौँ दिनमा जान दिनु पर्यो। त्यति भयो भने हामीले 2022 को जुन मार्च अप्रिलको सिजन छ, मोरलेस हाम्रो कोभिड सुरु हुनुभन्दाको अगाडिको सिचुएसनमा टुरिस्ट हामी ल्याउन सक्छौँ। त्यो चाहिँ राज्यले अलिकति सोध्नु पर्यो।
यो पर्यटन व्यवसायबाट धेरै व्यवसायीहरू पलायन हुनुभएको छ, कतिपयले आफ्नो व्यवसाय शुद्ध बन्द गर्नुभएको छ, कतिपय कामदारहरू बेरोजगार हुनुभएको अवस्था छ। यसलाई राहतको लागि नेपाल सरकारको तर्फबाट यहाँहरूले के कस्तो राहत पाउनुभएको छ? नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गरेको थियो, त्यसबाट तपाईँहरू कतिको लाभान्वित हुनुभएको अवस्था छ?
यो पोलिटिकल्ली उहाँहरूको भन्ने एउटा ऊ मात्रै हो होइन। म भुक्तभोगी हो, म ट्रेकिङ ट्राभल मात्रै चलाउँदिनँ, होटेल पनि चलाउँछु होइन। 11 वर्षदेखि मैले होटेल चलाइरहेको छु ठमेलमा। हामीले अब गाह्रो भयो, कोभिडले गर्दा सबैलाई गाह्रो साह्रो भयो, कतिपय साथीहरू सुसाइड पनि गर्नुभयो होइन, पोखराको होटेलको साथी सुसाइड गर्नुभयो, सबैलाई थाहा छ। अब गाह्रो स्थिति आउँदाखेरि हामीले राज्यलाई 11 वर्षसम्म त हामीले पनि राज्यलाई केही त दियो होला नि त, भ्याट ट्याक्सदेखि लिएर यत्र स्टाफ 42-45 जना स्टाफ, उनीहरूकोबाट स्यालेरी ट्याक्सहरू राज्यलाई पनि हामीले दियो नि त। तर 11 वर्षपछि पर्दाखेरि हामीलाई चित्तै माग्या होइन, लोन देऊ भन्दाखेरि हामीले लोन पाएन। हेर्नुहोस्, त्यो यो राष्ट्र ब्याङ्कको देखाउने दाँत होला अथवा अर्थ मन्त्रालयको देखाउने दाँत हो। म तपाईँको मिडिया मार्फत म क्लियरली भन्न चाहन्छु, म जस्ता पीडित व्यवसायी थुप्रै छन्, राज्यबाट एउटा सिङ्गल सेन्स पनि लोनहरू हामीले नपाएको। कारण के हो भने कस्तो नीति छ भने विभेदकारी नीति छ कि तपाईँको होटेलको नाममा घर जग्गा छ भने तपाईँले लोन पायो होइन। अब हामी चाहिँ नि अर्काको घरमा लिज लिएर 11 वर्षसम्म चलाइरहेको छौँ, लिज होल्डरले चाहिँ नि पाउँदैन रे। ब्याङ्कमा जाँदाखेरि म इन्भेस्टमेन्ट ब्याङ्कमा गएँ, हिमालयन ब्याङ्कमा गएँ, माछापुच्छ्रे ब्याङ्कमा गएँ, प्राइम ब्याङ्कमा गएँ, म सबै ब्याङ्कमा गएँ। तर सबै ब्याङ्कको आन्सर के हो भने तपाईँको चाहिँ नि ल्यान्ड चाहिँ नि आफ्नो होटलको नाममा छैन, लिजमा छ, त्यो लिजमा भएकोले चाहिँ नि यस्तो लोन पाउनु हुँदैन भनेर कुनै पनि ब्याङ्कले दिएन। यो चाहिँ नि एकदम तितो सत्य हो। के लिजमा भएको होटेलले चाहिँ राज्यलाई ट्याक्स तिरेको छैन र? के लिजमा भएको होटेलले चाहिँ स्टाफबाट स्यालेरी ट्याक्स जनरेट गरिदिएको छैन राज्यलाई? के भ्याट तिरेको छैन र हामीले? होइन? यस्तो विभेदकारी नीति चाहिँ राज्यले हटाउनु पर्यो नि त, अनि न व्यवसाय फस्टाउँछ। अब यो कुनै पनि हामीले अहिले भनेको कुरो हामीले एउटा सिङ्गल सेन्स पनि सहयोग राज्यबाट पाएको छैनौँ। बरु इष्टमित्र दाजुभाइ चिनेकोबाट पर्सनल लोन लिएर घरपट्टिहरूलाई बहाल तिरेर आजसम्म व्यवसाय जेन तेन टिकाइराखेका छौँ।
अहिले नेपालमा यो आन्तरिक पर्यटनको पनि खुब चर्चा भइरहेको छ। नेपाल सरकारले निजामती कर्मचारीहरूलाई 10 दिन बिदा दिएर नेपालका विभिन्न पर्यटकीय क्षेत्रमा भ्रमणका लागि पठाउने भनेर सरकारले जुन निर्णय गरेको छ, यो आन्तरिक पर्यटन प्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
यो पनि यो एउटा मिडियाबाजी मात्रै हो। हेर्नुहोस्, यो सम्भवै छैन। किन सम्भव छैन भने अब यसका कार्यविधि कहिले बन्ने, आजका दिनसम्म नेपाल सरकारले आन्तरिक पर्यटन सम्बन्धी कार्यविधि बनाउनै सकेका छैन। कार्यविधि बनिहाल्यो भने पनि हाम्रो नेचर बुझ्न पऱ्यो कि म सरकारी कर्मचारी हुँ, म यहाँबाट 10 दिनको बिदाले फ्यामिलीसहित म होलिडे गएँ भनौँला, जुन राज्यबाट लिने फेसिलिटी लिन्छौँ हामी चाहिँ बेस क्याम्प नपुगेर उहाँ विराटनगर गएर आनन्द इष्टमित्रको घरमा मजाले बसेर फेरि काठमाडौँ फर्किन्छौँ। अब त्यहीँ पनि मिसयुज हुन्छ, त्यो कारणले यो हुने सम्भावनै छैन। अब आन्तरिक होइन बाह्य पर्यटन बिस्तारै अब अगाडि बढिसक्यो, बरु यसैले हामीलाई टिकाउँछ। अब 2022 देखि त अब नयाँ नयाँ भाइब्रान्ट आएन कोरोनाको भने अब हामी चाहिँ नि बाँच्छौँ। अब 2022 देखिको बुकिङहरू असाध्यै राम्रो छ, धेरै आशावादी छौँ। यो मैले चाहिँ जुन राज्यको आन्तरिक पर्यटन प्रमोट गर्नुपर्छ, तर के भने सरकारी कर्मचारी होइन कि बरु हामी ब्याङ्कर्सहरू, अरू ठुल्ठुला इन्डस्ट्रीको चाहिँ नि म्यानेजर लेभलका त्यतातिर चाहिँ नि गरेर उहाँहरूलाई प्रमोट गरेर उहाँहरूलाई लान सक्यौँ। र नेपालीहरू प्रशस्त अहिले बाहिर विदेशमा बस्ने नेपालीहरू धेरै, म अस्ति अमेरिका जाँदा पनि ठुल्ठुलो लयरहरू न्युयोर्कको उहाँहरूसँग भेटघाट भयो, धेरै चाहिँ एभरेस्ट बेस क्याम्प अरू ट्रेकिङ जानु पऱ्यो, अर्गनाइज गरिदिनुहोस् भनेर भन्नुभएको छ। बरु त्यो मास हामीले चाहिँ नि टार्गेट गऱ्यौँ भने त्यो पनि हाम्रो लागि आन्तरिक पर्यटन सरै हुन्छ। हामीले चाहिँ त्यतातिर बरु लाग्दा बेटर होला। अब नेपाल सरकारको कर्मचारीहरूबाट हामी व्यवसायले ट्रेकिङ लगेर अथवा टुर चलाएर हामी सस्टेन हुन्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। मैले यो नेगेटिभ कुरा गरेको होइन, रियालिटी कुरा हो यो।
हजुर, अन्तमा म फेरि तपाईँसँग चाहिँ आफ्नो जिज्ञासा राख्न चाहन्छु। अन्तमा नेपालको पर्यटन जुन क्षेत्र छ त्यसलाई पुरानै अवस्थामा पुर्याउनको लागि के गर्यो भने व्यवसायको तर्फबाट र सरकारको तर्फबाट के गर्यो भने हामी सफल हुन्छ जस्तो तपाईँलाई लाग्छ?
अब नम्बर वान त अहिलेको कोरोना पेन्डेमिक अवस्थामा हामी नेपाल मात्रै होइन, संसारै पहिला यो पेन्डेमिकबाट अलिकति माथि उठ्नु पर्ने जरुरी छ, नम्बर वान। त्यसको लागि अब हामी आफ्नो देशलाई नै फोकस गरौँ। यहाँ जति सक्यो चाँडो पहिला भ्याक्सिनेटेड हुनु पर्यो। सबै जनतालाई जति सक्यो हामी फुल्ली भ्याक्सिनेटेड भयौँ भने हामीले मार्केटिङ गर्ने ठुलो एउटा बाटो पनि हुन्छ कि हामी नेपालको जनता सबै भ्याक्सिन लगाइसकेका छ, प्लिज welcome भन्न पनि हामी पाउँछौँ, नम्बर वान। नम्बर टू, अब इन्टरनेसनल मिडिया नै हो। हेर्नुहोस्, अहिले त जमाना मिडिया हो। हामी मास मिडियामा चाहिँ नि नेपाल भ्याक्सिनेटेड भएको छ, नेपालको डेस्टिनेसन सबै सुरक्षित छ र वेल अर्गनाइज छ। त्यो कारणले तपाईँहरूलाई आउनलाई केही समस्या छैन, आउनुहोस् भनेर हामी इन्टरनेसनल मार्केटिङ चाहिँ नि गर्नु पर्यो। अब त्यसलाई चाहिँ अब हामी विभिन्न हाम्रो मास मिडिया कभरेज हुने सोसियल मिडियाहरू छ, अब तपाईँको फेसबुक, इन्स्टादेखि अरू विभिन्न मिडियाहरू छ भने अब टेलिभिजनहरू हामी लोकल टेलिभिजन मार्फत पनि अहिले संसारभरि प्रसारण हुने अवस्था छ भने हामी बिबिसी, सिएनएन जस्ता पनि एक आधी मिनट मात्रै भए पनि हामी देखाउन सक्यौँ भने अहिलेको अवस्थामा अब थुप्रै देशले टार्गेट गरिरहेछ होइन। कतिपयले त अब अस्ति पहिलेदेखि सुरु गरिसक्यो आफ्नो देशमा बोलाएर भ्याक्सिन लगाएर पठाउने होइन। अब विभिन्न किसिमका मार्केटिङ नै हो मेन, हामी मार्केटिङमा लाग्नु जरुरी छ। जति हामी बढी मार्केटिङ गर्छौँ त्यति चाँडो हामी रिभाइभल भएर हाम्रो टुरिज्म पहिलेकै अवस्थामा ल्याउन सक्छौँ। मेरो विचारमा 2022को इन्डसम्ममा हामी अर्को 22को अक्टोबरसम्म हामी पेन्डामिकभन्दा अगाडिको अवस्थामा झन्डै झन्डै हामी पुग्छौँ।
हाम्रो स्टुडियोमा आएर तपाईँले पर्यटनका विविध पक्षबारे र विशेष गरिकन अहिले कोभिड पछिको जुन अवस्था छ त्यसका बारेमा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
हस्, thank you Rajesh sir, यहाँले पनि मलाई यहाँसम्म बोलाएर केही भन्ने मौका दिनुभयो। म यो नेपाल न्युजलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि म अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।